प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद गगनकुमार थापाले जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्ध राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमा कोरोना संक्रमणबाट बच्नका लागि एकीकृत कार्य सञ्चालन गर्न र तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न सरकारलाई आग्रह गरिएको छ। सीमामा चेक जाँचको क्षमता, स्वास्थ्य चेक जाँचको क्षमता लगायतका बारेमा सरकारसँग जानकारी माग गरिएको छ। खाली रहेका भवनहरूलाई अत्यावश्यक पर्दा प्रयोग गर्न सक्ने गरी तयारी अवस्थामा राख्न, क्रिटिकल केयर बेड विस्तार गर्न, अस्पताललाई आधारमा राखेर काम गर्नुपर्ने कामहरूको सूची तयार पार्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरिएको छ। सांसद थापाले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्वको प्रस्तावको सञ्जयकुमार गौतम, दिव्यामणि राजभण्डारी, राजेन्द्रकुमार केसी र डाक्टर नारायण खड्काले समर्थन गर्नुभएको थियो। प्रस्तावको समर्थन गर्दै सांसद राजभण्डारीले कोरोना संक्रमण नियन्त्रणका सम्बन्धमा चीन सरकारसँग वार्ता गर्नुपर्नेमा राजदूत फिर्ता बोलाइएकोमा आपत्ति जनाउनुभयो। त्यसैगरी सांसद राजेन्द्रकुमार केसीले प्रस्तावको समर्थन गर्दै सरकारले केही तयारी गरे पनि पर्याप्त नभएको भन्दै समयमै आवश्यक तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। कोरोना भाइरसको त्रास फैलिएसँगै बजारमा कृत्रिम अभाव देखाउन थालिएको छ। ग्याससहित उपभोग्य सामग्री, मास्क, ह्यान्ड सेनिटाइजरको अभाव सृजना गरिएपछि प्रतिनिधि सभाका सांसदहरूले कालोबजारी रोक्न सरकारसँग माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा ग्यास लगायतका सामग्रीको अभाव सृजना गरेर कालोबजारी गर्नेहरू सक्रिय भएको भन्दै सरकारको ध्यान आकर्षण गराइएको छ। सांसदहरूले कृत्रिम अभाव गर्नेलाई कडाभन्दा कडा कारबाही गर्न समेत आग्रह गरेका छन्। यता ग्यास डिलर सञ्चालकहरूले भने ग्यास अभाव नभएको बताएका छन्। नेपाल आयल निगमले पनि भ्रममा नपर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्रकार सम्मेलन गरेरै बजारमा अभाव सृजना नगर्न चेतावनी दिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले विमानस्थल र सीमामा हेल्थ डेस्क बढाउने निर्णय गरेको छ।